राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलामा हामीले एकजना यस्तो व्यक्ति निम्त्याएका छौँ जो नेपालका सरकारहरूले लगाउँदै आइराखेको नारा समृद्ध नेपाल सुखी नेपाली अथवा समुन्नत नेपाल सुखी नेपाली शब्दमा जे भए पनि एउटा विकास निर्माणसँग प्रत्यक्ष रूपमा जोडिएको क्षेत्र नेपालका समग्र निर्माण व्यवसायीहरू जो प्रत्यक्ष रूपमा यो देशलाई समृद्ध बनाउने कुरामा अहोरात्र विकास निर्माणको कार्यमा सक्रिय रूपमा लागिराखेका छन्। देशभरिका व्यवसायीहरूको झन्डै 15,000 भन्दा बढी व्यवसायी, 7वटै प्रदेशमा सङ्घ, 77वटै जिल्लामा सङ्घ, नेपाल निर्माण व्यवसायी महासङ्घ यसको केन्द्रीय अध्यक्ष। त्यसैगरी एसिया प्रशान्त क्षेत्रीय निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय सङ्गठन इफापका त्यसको अध्यक्ष रवि सिंह आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद उदयजी, एकदम ठिक छु।
आराम हुनुहुन्छ? सर, यो पेसामा लागिराख्दाखेरि यो व्यवसायमा लाग्ने प्रेरणा यहाँलाई कहाँबाट कसरी मिल्यो?
विशेष गरेर मेरो चाहिँ मामा घर सर्लाहीमा र मेरो मामा घर सर्लाहीमा हुँदा बागमती सिँचाइ आयोजना सर्लाहीमा सञ्चालनमा आएको हुँदाखेरि मेरो चाहिँ मामाको छोराहरूले त्यहाँ काम गर्ने क्रममा भाइहरूले चाहिँ दाइ यस्तो काम यहाँ हुन्छ, यसमा जोडिनु पर्यो भन्ने आग्रह गरे हुँदाखेरि त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ निर्माण क्षेत्रमा संलग्न हुने मौका पाएँ।
हजुर, यो कति वर्ष अगाडिको कुरा हो सर? यो
यो लगभग यो 30 वर्ष जति अगाडिको कुरा हो।
संयोग होला एउटा।
संयोग भन्दाखेरि पनि अब कलेजमा पढ्दै गर्दाखेरिको बेलामा र म व्यापारिक पृष्ठभूमिको, मेरो पारिवारिक पेसा चाहिँ व्यवसाय भएको र मामाहरू चाहिँ खेती किसानी गर्ने भएको हुँदाखेरि उहाँहरूले व्यापारिक पृष्ठभूमिको दायी भएर मेरो मामाको छोराले मसँग सल्लाह गरेर हामीले सुरुवात गरेका हौँ।
यो 3 दशकको निर्माण व्यवसायको यात्रामा सर लागिराख्दाखेरि यहाँले जिन्दगीमा कहिल्यै पनि नबिर्सने गरी यो व्यवसायसँग सम्बन्धित त्यस्तो खालको पीडा समस्या केही छ?
हजुर,
केही सम्झिनुहुन्छ?
मलाई चाहिँ अब यो व्यवसायमा लाग्दै गर्दाखेरि यहाँ भएको समस्याहरूको विषयमा कुरा गर्दै गर्दाखेरि महासङ्घको नेतृत्व लिँदै गर्दाखेरि भएका छलफलहरू, उपलब्धिहरू, प्रयासहरू र यसको समस्याहरूको विषयमा त धेरैवटा कुरा छ। तर व्यक्तिगत रूपमा मेरो फर्म कम्पनीकै कुराहरू गर्ने हो भने हाम्रोमा चाहिँ एउटा कस्तो किसिमको प्र्याक्टिस छ भन्दाखेरि निर्माण कम्पनीहरूले एउटा निर्माण कम्पनीले काम लिने र त्यो निर्माण कम्पनीलाई काम दिनको लागि क्वालिफाइड सक्षम निर्माण कम्पनीले जेबी दिने, टर्नओभरको लागि, त्यसपछि आएर अनुभवको प्रमाणपत्रको लागि जेबी दिने प्रचलन छ। यो जेबी दिने क्रममा चाहिँ महासङ्घमा आबद्ध भएर महासङ्घको नेतृत्व लिँदै गर्दाखेरि जिल्ला जिल्लामा साथीहरूसँग सहकार्य गर्नको लागि आफ्नो फर्महरू दिएर पनि उहाँहरूलाई सहयोग गर्नको लागि हामीले भूमिका राख्छौँ र हामी सहयोग गर्छौँ। त्यस क्रममा चाहिँ धेरैवटा पीडाहरू साथीहरूले दिनुभएको छ त्यो काम सम्पन्न नगरेर। त्यस्तै क्रममा एकजना साथी जो हुनुहुन्छ उहाँले चाहिँ यो मेचीको कन्काई पुलको लागि मसँग संयुक्त उपक्रममा काम गरौँ न भनेर भन्नुभयो र तत्कालीन अवस्थामा त्यो साथी चाहिँ पुलमा विशेष गरेर अनुभवी हुनुहुन्थ्यो र उहाँले त्यो भन्दाखेरि मलाई एकदमै खुसी पनि लागेको थियो।
हजुर
अब के भन्दा म चाहिँ पुलमा काम गर्ने सक्षम साथीसँग जोडिने भएँ र मसँग चाहिँ एउटा पुलको राम्रो प्रमाणपत्र प्राप्त हुने भयो भन्ने ऊ भयो। यो लगभग 10 वर्ष अगाडिको कुरा हो र त्यो क्रममा यो कन्काई पुल मलाई प्राप्त गरेको दिनमा म अत्यन्त खुसी पनि थिएँ र जिन्दगीमा सबैभन्दा बढी खुसी भएको दिनमध्ये त्यो पनि एउटा हो जस्तो मलाई लाग्छ।
हजुर।
तर त्यसको पीडा चाहिँ मैले अहिलेसम्म भोगिरहेको छु, किनभने त्यो साथीले फर्म लानुभयो तर काम गरिदिनु भएन। अन्तत त्यो काम आफूले सम्हाल्नुपर्ने स्थिति आयो र मैले अहिले काम सम्हाल्नु पर्यो भन्दाखेरि अब एउटा सुखद अनुभूतिबाट सुरुवात भयो, तर त्यसले चाहिँ यति धेरै ठुलो मानसिक आर्थिक पीडा दियो। अन्त यो निर्माण उद्योगमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले पटक पटक नेपाल सरकारसँग सार्वजनिक खरिद ऐनमा गर्नुपर्ने संशोधन, नियमावलीमा गर्नुपर्ने संशोधनहरूको विषयमा कुरा यिनै अनुभवका आधारमा, हामीले गरेको कामहरूको अनुभवको आधारमा र वास्तविकतालाई टेकेर हामीले सरकारहरूसँग अनुरोध गरेका छौँ। र अहिलेसम्म पनि सार्वजनिक खरिद ऐन 2063 जुन लागू भएको छ त्यसलाई अब परिवर्तन गर्न नसकेको अवस्था छैन। त्यसलाई चाहिँ अब पूर्वाधार मैत्री, मुलुक मैत्री, राज्यलाई फाइदा हुने किसिमले हामीले काम गर्दै गर्दाखेरिको अनुभवहरूलाई समेटेर, कन्सल्ट्यान्टको अनुभवलाई, काम गराउने निकाय नियोक्ताहरूको अनुभवलाई र त्यसपछि आएर कानुनी पाटोदेखि लिएर हरेक हिसाबले चाहिँ अहिले अत्यन्त आवश्यक छ सार्वजनिक खरिद ऐन सुधार गर्न। पटक पटक नियमावली चाहिँ सुधार भयो, तर नियमावलीमा सुधार हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि त्यो एउटा मन्त्री परिषदको निर्णयले तुरुन्तै त्यसलाई परिवर्तन गर्न सक्ने भन्दाखेरि कुनै पनि कुरा राम्रो भयो, मुलुकको लागि फाइदा हुने भयो र आम निर्माण उद्योगको लागि फाइदा हुने भयो भने त्यसलाई यो नियमावलीमा सीमित राख्नु हुँदैन, त्यसलाई चाहिँ ऐनमा लिपिबद्ध गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ, धारणा छ होइन।
हजुर।
त्यही भएर यो अनुभवको क्रममा चाहिँ मैले अहिले भन्नै पर्दाखेरि एउटा सुखद सुरुवातबाट चाहिँ पीडादायक अनुभूति चाहिँ अहिलेसम्म गरिरहेको छु।
पीडादायक अन्त्य
अन्त्य भएको छैन, अहिलेसम्म क्रमशः छ, प्रक्रियामा छ, त्यसलाई चाँडोभन्दा चाँडो अन्त गर्ने।
प्रक्रियामा छ त्यो। यो विकासको समृद्धिको कुरा गरिराख्दाखेरि नेपालका पुराना प्रधानमन्त्री अथवा नवनियुक्त प्रधानमन्त्रीहरूका आफ्ना आफ्ना परिभाषा हुन्छन् विकासको, समृद्धिको, निर्माणको कुरामा। एउटा विश्वविद्यालयमा पढाउने प्राध्यापकको फरक खालको परिभाषा बुझाइ होला, एउटा इन्जिनियर जो प्रत्यक्ष रूपमा विकास निर्माणमा लाग्छ उसको फरक बुझाइ होला। यहाँहरू दिनरात 24 घन्टा प्रत्यक्ष रूपमा माटोसँग जोडिएर विकास निर्माणको कार्यमा संलग्न हुनुहुन्छ। अब विशेष गरी यहाँको बारेमा कुरा गर्ने हो भने 30 वर्षदेखि यो क्षेत्रमा निरन्तर रूपमा लाग्नु भएको छ, अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको नेतृत्व गर्नुभएको छ।
हजुर हजुर,
तपाईँको बुझाइमा विकास, समृद्धि अथवा निर्माण के हो?
एक हिसाबले भन्ने हो भने हामी नेपालका कन्ट्र्याक्टरहरूलाई अनप्रोफेसनल बनाउने काम चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन, नियमावली, नेपाल सरकार, विकास मन्त्रालयका अधिकारीहरूले गरेको छ। हामीलाई प्रोफेसनल बनाउन उहाँहरूले चाहनुभएको छैन। किन भन्दाखेरि कुनै पनि योजना तर्जुमा गर्दाखेरि, योजना टेन्डर गर्दाखेरि आफूले गर्नुपर्ने काम कर्तव्यलाई पुरा नगरेको कारणले गर्दाखेरि योजनाहरू चाहिँ ले जुन रूपमा चाहिँ सञ्चालन हुनुपर्ने त्यो रूपमा सञ्चालन हुन सक्दैन। कतिपय आयोजनाहरू चाहिँ, कतिपय होइन, अधिकांश आयोजनाहरू चाहिँ आग्रह र पूर्वाग्रहमा निक्लिने गर्छ र त्यसको उपादेयता के हो, त्यसको प्राथमिकता के हो भन्ने कुरा भन्दा पनि त्यो आयोजना किन निस्किन्छ भन्दाखेरि कुनै शक्तिशाली नेतृत्वलाई खुसी पार्न, उसले उसको भनाइलाई सम्बोधन गर्न अथवा कुनै क्षेत्रको जनप्रतिनिधिलाई को आग्रहमा आफूलाई कसरी लाभ हुन्छ भनेर त्यो योजनासँग नजिक भएको योजना आयोगको कर्मचारी अथवा त्यसको नेतृत्व अथवा अर्थ मन्त्रालयको कर्मचारी अथवा नेतृत्व अथवा विकास मन्त्रालयको कर्मचारी अथवा नेतृत्व, यिनका लागि चाहिँ योजनाहरू, अधिकांश योजनाहरू बन्ने गर्छ। मुलुकको लागि, जनताको लागि आवश्यकता पर्ने योजनाहरू चाहिँ कमै मात्र टेन्डरहरू भएको छ र टेन्डर गर्ने प्रक्रियाहरू पनि पूर्ण रूपमा पुरा नगरिकन टेन्डरहरू गर्ने जुन परिपाटी छ त्यो परिपाटी त अब हामीले सार्वजनिक खरिद नियमावलीको छैटौँदेखि 12औँ संशोधनसम्म आउँदाखेरि 2076 साल वैशाख 30 गते छैटौँ संशोधन आयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालोमा र क्रमशः उहाँकै कार्यकालमा यसको 10औँ संशोधनसम्म भयो र अहिले निवर्तमान हुन लाग्नुभएका प्रधानमन्त्री, निवर्तमान भर्खर भइसक्नुभएका प्रधानमन्त्री सामान्य शेरबहादुर देउवाजीको पालोमा दुईटा संशोधन भयो होइन, 11औँ र 12औँ संशोधन भयो।
भइसक्नुभयो। हजुर।
भन्दाखेरि यो संशोधनहरू चाहिँ यो यति छोटो समयमा किन धेरै पटक भयो भन्दाखेरि यो संशोधन गर्नको लागि विज्ञहरूको सल्लाह, सुझाव, अनुभव र आवश्यकतालाई ध्यान नदिकन केही सीमित मान्छेहरूले आफू अनुकूल आफूलाई लागेको कुराहरू राख्दै गर्दाखेरि सरकार धेरै आलोचित पनि हुन गयो।
हजुर।
यो पटक पटकको संशोधन र यसले मुलुकले धेरै ठुलो आर्थिक क्षति पनि बिहोर्यो, समयको क्षति पनि बिहोर्यो र यो पेसामा लाग्ने व्यवसायहरू चाहिँ धराशय बनाउने काम पनि गर्यो। म तपाईँलाई उदाहरण दिन्छु। 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन भयो। त्यो छैटौँ संशोधनले के गर्यो भन्दाखेरि नियमित रूपमा भइरहेका कामहरूलाई ठप्प बनाइदियो र त्यो ठप्प गरेको अनुभूति चाहिँ कुन बेला सरकारले गर्यो भने जब त्यो ठप्प भएर त्यसको इफेक्ट परेर हामीले आवाज उठाएपछि अनि त्यो आफूले गरेको गल्ती सुधार्नलाई 10 महिना कुर्नु पर्यो। वैशाख 30 गतेको संशोधनलाई नौौँ संशोधनमा गएर पुस 9 गते, 76 पुस 9 गते नौौँ संशोधन भएर त्यो नौौँ संशोधनले के भन्यो भन्दा ती सबै आयोजनाहरू जो छैटौँ संशोधनको कारणले चाहिँ रोकिएको छ त्यसलाई म्याद थप गरिदिने एक वर्ष भनेर 2 महिनाको अवधि दिएर पुस 14 गतेदेखि फागुन 14 गतेभित्रमा 2772वटा आयोजनाहरूको म्याद थप भयो, लगभग 4 खर्बको आयोजना।
हजुर।
भन्दाखेरि सरकारले यति पनि फोर्सी गर्न सकेन कि आफैले बनाएको ऐन कानुनले आफै बाँधिन्छु र आफैले चाहिँ ब्याकफायर हुन्छ भन्ने कुरा पनि विचार नगरिकन त्यस्ता व्यक्तिहरू बसेर चाहिँ ऐन कानुन नियमहरू संशोधन हुन्छ।
यो नीति निर्माणको कुरा गर्दा नेपालमा राजनीति यतिसम्म छ कि शब्दमा समेत राजनीति देख्न सकिन्छ।
हजुर,
कुनै सरकारको नेतृत्वमा हुँदा समृद्ध नेपालको कुरा आउँछ, विकास निर्माणको कुरा गर्दा कुनै सरकारको नेतृत्वमा फेरि त्यही कुरा समुन्नत नेपाल भनेर आउँछ।
समुन्नत नेपाल
समृद्धि र समुन्नत अर्थको हिसाबले एउटै भए पनि राजनीतिक हिसाबले एउटा शब्दमा राजनीति छ।
एउटा शब्दजाल हो, शब्दजाल हो।
सरले अझ नीतिगत कुरा जुनसुकै सरकार नेतृत्वमा भए पनि नीतिगत हिसाबले यहाँले जुन सार्वजनिक खरिद ऐन नियमावलीको कुरा गर्नुभयो, सरकारले आफूलाई सहज हुने गरी अथवा उसको सपना पुरा गर्नको लागि त्यो खालका नीति निर्माण तर्जुमा गर्छ भन्ने एउटा कुरा सरलाई मैले फेरि जोड्न चाहेको कुरा, आम एउटा सामान्य नागरिकले बुझ्ने गरी यहाँ प्रत्यक्ष रूपमा त्यही क्षेत्रमा ठोकिएको काम गरिराखेको हुँदाखेरि नेताहरूले त भाषण गरेका छन् नि, समृद्ध नेपाल, समुन्नत नेपाल, यो गर्ने त्यो गर्ने, खास के हो विकास भनेको चाहिँ के हो, समृद्ध भनेको के हो?
अब मेरो विचारमा हामीलाई आवश्यक परेको समृद्धि भनेको के भन्दाखेरि यहाँ चाहिँ रोजगारी सिर्जना गर्न सक्ने आयोजनाहरू बन्ने, त्यो आयोजना बनेपछि त्यो आयोजनाको लाभले मुलुक चाहिँ सञ्चालित हुनुपऱ्यो, मुलुकलाई चाहिँ जनतालाई चाहिँ त्यसको प्रत्यक्ष लाभ प्राप्त गर्नुपऱ्यो र त्यो मुलुक अधिकांश आयोजनाहरू जति पनि हामीले सञ्चालन गरेका छौँ त्यसले चाहिँ सेल्फ सस्टेन भएर थप आयोजना बनाउनलाई मद्दत दिनुपऱ्यो। त्यो आयोजना यस्तो बन्नु भएन कि त्यो आफै बोझिलो हुने आयोजनाहरू त्यो बन्नु भएन। हामीले अहिले अनुभूति गर्न सक्छौँ, जस्तो अहिले पोखरा विमानस्थल बन्यो अथवा भैरवा विमानस्थल बस्यो, त्यसको उपादेयता के हो त, त्यो कतिको आवश्यकता हो त? अब पोखरामा अहिले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदैछ, भैरवामा सञ्चालन आइसकेको छ, तर त्यो सञ्चालन आइसकेपछि त्यसको लागत कति हुने हो र त्यसको उपलब्धि के हुने हो भन्ने कुराको विस्तृत अध्ययन नगरिकन अब लहरको भरमा त्यहाँबाट निर्वाचित सांसदहरू चाहिँ मन्त्री बनेपछि अथवा शक्तिशाली पदमा गएपछि आयोजनाहरू बन्ने होइन कि त्यो आयोजनाको उपादेयता के हो, त्यसबाट जनताले के लाभ गर्छ, मुलुकले के लाभ गर्छ भन्ने अध्ययन नगरिकन बन्ने आयोजनाहरू चाहिँ घातकै हुन्छ।
यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, अब बाह्रमा बन्दै गरेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, अब यो भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, यो आवश्यकता हो कि होइन नेपालको लागि?
अब आवश्यकता होइन त म भन्न सक्दिनँ, तर जुन हिसाबले त्यो बन्नुपर्ने थियो त्यो त्यस एक हिसाबले भन्ने चाहिँ पोखराको विमानस्थलको लागत चाहिँ अत्यधिक रूपमा बढीमा बनिरहेको छ। त्यो हामीले ऋण सहयोग लिएको, चीन सरकारकोमा ऋण सहयोग ल्याएको छौँ।
चीन सरकारको सहयोगमा 22 अर्ब,
अब त्यो 22 अर्बमा विमानस्थल तयार हुँदै गर्दाखेरि त्यसको वास्तविक लागत त्यो हो कि होइन भन्ने कुरा चाहिँ शङ्कास्पदै छ। मलाई जहाँसम्म लाग्छ त्यसको लागत चाहिँ अहिले जतिमा तयार भएको छ त्यसको धेरै गुणा कम हुनुपर्ने अथवा आधाभन्दा कममा बन्नुपर्ने, आधाभन्दा कममा हुनुपर्ने, आधाभन्दा कममा हुने।
यहाँले त भनिराख्नु भएको छ विभिन्न फोरमहरूमा 5-7 अर्बमा बन्ने प्रोजेक्ट हो त्यो भनेर भनिराख्नु भएको छ।
22 अरबको आयोजना 5-7 अरब 8 अरबमा बन्नुपर्ने आयोजना हो, त्यसलाई 22 अरब पुर्याएर नेपालीलाई चाहिँ ऋणको थप भार थोपरेको छ।
यहाँले यहाँनिर जुन सेल्फ सस्टेनको कुरा गर्नुभयो नि, कुनै पनि परियोजनाहरू निर्माण गर्दा सुरु गर्दाखेरि यी खालका योजनामा त सेल्फ सस्टेनको नीति त सरकारले लिएको देखिन्छ त।
सेल्फ सस्टेन हुने योजनालाई प्राथमिकता राख्नुपर्छ।
अनि पोखरा विमानस्थल, भैरवा, त्यसपछि निजगढको
अब पोखरा विमानस्थल चाहिँ सेल्फ सस्टेन हुन्छ भन्ने कुरामा त म पटक्कै विश्वास
छोटो समयमा धेरै पैसा उठाउने भन्ने त सरकारको नीति छ।
गर्दिनँ। किन भन्दा 22 अर्ब रुपियाँ त्यसको लागत छ, त्यसको अब वार्षिक ब्याज वेयर एन्ड टेयर कति होला। अहिले बनिरहेको भैरवा विमानस्थल पनि सेल्फ सस्टेन हुन सकिरहेको छैन। त्यहाँ पनि जसरी यात्रुहरू प्राप्त गर्नुपर्ने हो, यो सरकारले सामान्यभन्दा सामान्य आफूले गर्नुपर्ने कामहरू पुरा नगरेको कारणले गर्दाखेरि पनि हाम्रो नेपाली यात्रुहरू पनि भैरवा विमानस्थलबाट यात्रा गर्न सकिरहेको छैन। जुन दाजुभाइहरू चाहिँ पश्चिमका दाजुभाइहरूलाई अलिकति नजिक पर्थ्यो भैरवा विमानस्थल, उहाँहरू चाहिँ काठमाडौँमा आएर विभिन्न किसिमको कागजी प्रक्रिया मिलाउनु पर्ने हुँदाखेरि जाने यात्रुहरू चाहिँ प्राप्त गरेका छैन र नियमित भइरहेको उडानलाई चाहिँ कटौती गरेको छ र फोर्सफुल्ली अहिले प्राधिकरणले सबै एयरलाइन्सहरूलाई त्यहाँबाट उडान गर्नुपर्छ भनेर भन्ने बाध्यता गरेको छ। भन्दाखेरि त्यो कतिको सस्टेनेबल हुन्छ। र त्यस्तै गरेर अरू अरू आयोजनाहरू पनि जुन लागतमा बन्नुपर्ने हो त्यो लागतभन्दा पनि धेरै गुणा बढी लागतमा बनिरहेको छ, बन्न गइरहेको छ भन्दा यसमा नै जुन हिसाबको आयोजनाहरू बन्दाखेरि जुन चलखेल हुन्छ त्यो चलखेललाई न्यूनीकरण गर्न सकेनौँ भने भोलिको दिनमा हामीले यो मुलुकलाई थप आर्थिक भार दिने र भविष्य चाहिँ अलिकति शङ्कास्पद हिसाबले आर्थिक रूपमा चाहिँ हामी चाहिँ समस्यामा पर्ने सम्भावनाहरू अहिलेको परिपाटीले बढी देखिएको छ।
अब अनुभवको हिसाबले यहाँहरू जस्तो विद्वान व्यक्तित्वहरूले अहिले यो समग्र व्यवसायको नेतृत्व गरिराख्नु भएको छ। नेपाल सरकारले यस्ता खालका आयोजनाहरू विदेशी निर्माण कम्पनीहरूलाई विशेष गरी अझ विदेशी ऋणमा भनौँ न, सहुलियतपूर्ण ऋण भने पनि अथवा अनुदान भने पनि त्यहाँ कुनै न कुनै स्वार्थ त गाँसिएको हुन्छ।
हुन्छ।
किन दिन्छ यस्ता परियोजनाहरू
सबभन्दा पहिला त आर्थिक लाभ प्राप्त गर्नको लागि
सरकारमा भएका सीमित व्यक्तिहरूले?
सरकारमा भएका त्यसलाई नेतृत्व गर्ने व्यक्तिहरूले आर्थिक लाभ प्राप्त गर्नको लागि नै दिन्छ। पहिलो प्राथमिकता त त्यही नै हुन्छ। त्यसपछि एजेन्टहरूको चलखेल हुन्छ।
यो यहाँको आरोप हो कि वास्तविकता हो? यो सरकारमा भएका राजनीतिक व्यक्तिहरूले
वास्तविकता हो, राजनैतिक व्यक्तिहरूको नेतृत्वमा एजेन्टहरूले चलखेल गरेर एजेन्टहरूको प्रभावमा परेर यस्तो आयोजनाहरू आउने गर्छ।
ठुलो चलखेल हुन्छ, एजेन्टहरू सक्रिय हुन्छन्।
एकदमै ठुलो चलखेल हुन्छ, एजेन्टहरू सक्रिय हुन्छ, उनीहरूले प्रभावमा पार्छ, सबै राजनीतिक दलका नेताहरूलाई प्रभावमा पार्छ, ब्युरोक्राटलाई प्रभावमा पार्छ र यस्तो योजनाहरू चाहिँ थ्रो हुन्छ। यो सायद संसारभरि यस्तै हुन्छ होला र हामी जस्तो अल्पविकसित मुलुकहरूमा चाहिँ अझ बढी यस्तो किसिमको क्रियाकलाप हुन्छ।
यहाँले जुन व्यक्तिहरूमाथि कमिसन अथवा आरोपको कुरा लगाइराख्नु भएको छ यो टेलिभिजनको माध्यमबाट, तिनै व्यक्तिहरूले यो कुरा हेरे सुने भने यहाँमाथि कुन हिसाबले लिन्छन् यहाँको कुरालाई विचार गर्नुभएको छ?
हजुर, अब यो एउटा जिम्मेवार नागरिक भएको हिसाबले र एउटा फिल्डको चाहिँ नेतृत्व गर्दै गर्दाखेरि मेरै क्षेत्रको कुराहरू तपाईँले के कुरा सोध्नुभयो भने मैले गरेको अनुभूतिका कुराहरू, मैले गरेका वास्तविक कुराहरूलाई मैले उजागर गर्नै पर्छ होला। त्यसबाट मलाई पक्कै पनि आर्थिक हिसाबले, मेरो व्यावसायिक हिसाबले त केही नोक्सानी त पुरा गर्ला, तर एउटा नागरिकको दायित्व पुरा गर्ने कुरामा चाहिँ र एउटा सचेत सजग नागरिकको हिसाबले मैले यस्तो कुराहरू चाहिँ राख्नुपर्छ भन्ने लागेर मैले यो कुराहरू राखेको।
अब नेपालमा झन्डै 20वटा भन्दा बढी राष्ट्रिय गौरवका आयोजनाहरू प्रक्रियागत रूपमा अगाडि बढिराखेका छन्।
हजुर,
विभिन्न खालका अरू राष्ट्रिय योजनाहरू, विभिन्न क्षेत्रीय आयोजना परियोजना, स्थानीय स्तरका आयोजना परियोजनाहरू, विकास निर्माणका यी कार्यक्रमहरू कुनै समयमा सम्पन्न नहुने, विभिन्न खालको अनियमितता हुने, काममा गुणस्तरहीनता हुने, दीर्घकालीन रूपमा काम अगाडि बढ्न नसक्ने, यो हुनुमा सबैभन्दा प्रमुख जिम्मेवार को? एकजना निकाय अथवा व्यक्ति?
सबभन्दा प्रमुख जिम्मेवार चाहिँ राजनैतिक नेतृत्व हो। राजनैतिक नेतृत्वको हटको कारणले, आग्रहको कारणले गर्दाखेरि पूर्वाग्रह हिसाबले जुन आयोजनाहरू आउँछ र त्यो नेतृत्व चाहिँ अब यति धेरै हठी हुन्छ, यति धेरै उसले निर्देशात्मक हिसाबले कर्मचारीलाई अराउँछ कि प्रक्रिया पुर्याएर नपुर्याएर त्यो आयोजनाहरू चाहिँ फ्लोट हुन्छ र त्यसमा आवश्यक पर्ने बजेटको व्यवस्थापन हुँदैन। तपाईँले अब हरेक योजनाहरू हेर्नुहोस्, नेपालमा कुनै पनि योजनाहरू समयमा सम्पन्न भएको छैन। भर्खरै यो मेलम्ची सम्पन्न भएको हुन गइरहेको मेलम्ची पनि 30औं वर्ष लगाएर सम्पन्न भइरहेछ, अथवा अनुदानमै आएको ऋणमै आएका आयोजनाहरू पनि समयमा सम्पन्न हुँदैन।
हजुर,
भन्दाखेरि के छ भन्दाखेरि हाम्रो परिपाटीहरू नि यति झन्झटिलो र यति बोझिलो छ, एउटा कार्यालयबाट अर्को कार्यालयमा पुग्दाखेरि गैर जिम्मेवारीपूर्ण हिसाबले गैर जिम्मेवार यो ब्युरोक्राट भएको कारणले गर्दाखेरि र चाकरीको भरमा र कसैलाई प्लिज गर्ने भरमा चाहिँ योजनाहरूको चाहिँ योजनाका प्रमुखहरू छानिने अथवा आर्थिक लेनदेनबाट योजना प्रमुखहरू छानिने, यो सबै कारणले गर्दाखेरि पनि कामहरू चाहिँ समयमा सम्पन्न नहुने, गुणस्तरीय नहुने र त्यो व्यक्ति जसले योजनालाई चाहिँ पार्यो उसको चाहिँ शक्ति क्षीण भएपछि त्यो योजना चाहिँ ओझेलमा पर्ने हुँदाखेरि पनि कामहरू समयमा भएको छैन। र एउटा मैले के भन्छ नि, संसारभरि सफल भएका निर्माण कम्पनीहरू पनि नेपालमा आएर असफल भएको छ।
यहाँको नीतिले गर्दा।
चीन यहाँको नीतिले गर्दाखेरि, यहाँको मान्छेको एटिट्युडले गर्दाखेरि, यहाँको कर्मचारीको एटिट्युड, यहाँको राजनीतिक कर्मीको एटिट्युड, यहाँको स्थानीयको एटिट्युड, यहाँ चाहिँ कामलाई सहज बनाउने भन्दा पनि कामलाई असहज बनाएर काममा समस्या सिर्जना गरेर आफूलाई अनुकूल हुने वातावरण बनाउने जुन सोच छ, त्यो सोचको कारणले गर्दा काम चाहिँ समयमा सम्पन्न नभएको उदाहरणहरू प्रशस्तै छ। र अब मेलम्चीको कुरा गर्नुहुन्छ नि, मेलम्चीमा पनि धेरै पटक चाहिँ आयोजना प्रमुखहरू फेरिने, सरकार फेरिने बित्तिकै आयोजना प्रमुखहरू फेरिने, तर आयोजना प्रमुखहरू चाहिँ आर्थिक दबाबले, सचिवहरूको दबाबले, प्रोजेक्ट म्यानेजरको दबाबले जुन आयोजनामा काम गर्ने निर्माण कम्पनीहरूलाई चाहिँ त्यो दबाबहरू खेप्नुपर्ने, आर्थिक पाटोहरूलाई सम्बोधन गर्नुपर्ने, त्यस कारणले गर्दाखेरि पनि आयोजनाहरू समयमा सम्पन्न नभएको। त्यो मेलम्ची मात्र होइन, हरेक आयोजनाहरू त्यसरी सम्पन्न भएको हुँदैन। र आयोजनाहरूमा चाहिँ छिटो छिटो आयोजना प्रमुखहरू परिवर्तन भएको हिसाबले पनि गैर जिम्मेवार भएको हुन्छ। र सबैभन्दा पहिला त हामीले बजेटको व्यवस्थापन उचित ढङ्गले नगरेको कारणले गर्दाखेरि पनि आयोजनाहरू सम्पन्न समयमा हुन सक्दैन। किनभने कुनै आयोजनाको लागत चाहिँ 50 करोड छ र त्यो 2 वर्षमा सम्पन्न हुन्छ भने त्यसलाई 2 वर्षभित्र 50 करोडको बजेट विनियोजन गर्न सक्ने क्षमता आयोजनाले राख्नुपर्छ।
हजुर,
तर आयोजनामा चाहिँ 2-2.5 करोड रुपियाँ बजेट विनियोजन गरेर थप्दै थप्दै गएपछि सो त त्यो आयोजना 8-10 वर्ष जान्छ।
प्रत्येक वर्ष थप्दै जाने, थप्दै जाने, थप्दै जाने।
तर सामान्य जनतालाई चाहिँ त्यसको विपरीत म्यासेज के दिन्छ भन्दाखेरि निर्माण कम्पनीले समयमा काम पुरा गरेन।
यहाँ त नेपालमा 20 वर्ष 25 वर्ष मेलम्चीकै कुरा गर्ने हो भने किसुनजीको पालामा सुरु भएको कुरा, यहाँ त यस्ता धेरै खालका परियोजनाहरू वर्षौँ पछिसम्म भएको छैन।
होइन, हामीलाई त स्कुलिङै रङ छ, निर्माण कम्पनीहरूलाई त स्कुलिङै रङ छ, हाम्रो ब्रटअपै रङ हिसाबले भएको छ। एउटा आयोजना बनेपछि हामीले सामान्यतया के सोच्थ्यौँ भन्दा हिजो अब बजेट जति विनियोजन भएको छ त्यति काम गर्दै जाने, म्याथअप हुँदै जान्छ अनि सम्पन्न जुन बेला पैसा आइसक्छ सम्पन्न गर्ने भनेको छ। तर अहिले सार्वजनिक खरिद ऐन नियमावलीहरूलाई चाहिँ तदारुकता साथ कार्यान्वयन गर्ने हिसाबले हामी आफै पनि प्रोएक्टिभ भएर सरकारलाई खबरदारी गरेर तपाईँहरूले समयमा बजेट विनियोजन गर्नुपर्छ, बजेट निकासा गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र त्यो आवश्यक पनि छ, मुलुकको लागि पनि आवश्यक छ, निर्माण कम्पनीको लागि पनि आवश्यक छ। निर्माण कम्पनीले आयोजनाको जति समय लम्ब्यो त्यति लागत बढ्छ, त्यति उसको चाहिँ ओभरहेड कस्ट बढ्छ। यो सबै कुराहरू हामी अहिले अझ बढी सरकारी पक्षभन्दा पनि हामी बढी सशक्त हिसाबले कुराहरू उठाइरहेका छौँ। आयोजना चाहिँ समयमा सम्पन्न हुनुपर्छ, त्यसको जिम्मेवारी निर्माण कम्पनीले पनि लिन्छ, प्रोजेक्ट म्यानेजरले पनि लिनुपर्छ, सरकारले पनि लिनुपर्छ, स्थानीयले पनि लिनुपर्छ र सबैले आफ्नो आफ्नो भागको जिम्मेवारी चाहिँ पूर्ण गर्नुपर्छ भनेर हामी भनिरहेछौँ।
यो विकासको संवाहकको रूपमा एक हिसाबले प्राविधिक जनशक्तिलाई लिइन्छ।
हजुर
निर्माण व्यवसायको हिसाबले प्राविधिक जनशक्तिको समेत नेतृत्व यहाँले नै गरिराख्नु भएको छ।
हजुर।
समग्र हिसाबले यहाँले आरोप लगाइराख्नु भएको छ सरकारले काम गर्न दिएन, नेपालको सार्वजनिक नीति व्यवसाय गर्ने अथवा निर्माण मैत्री समृद्ध मैत्री भएन, विदेशी निर्माण कम्पनीहरूलाई चाहिँ पोस्ने खालको नीति भयो, स्वार्थ केन्द्रित तरिकाले चाहिँ राजनीतिक नेतृत्व लाग्यो भनेर आरोप लगाइराख्दाखेरि नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्ष रवि सिंह, तपाईँ आम व्यक्तिहरूको एउटा सामान्य नागरिकको बुझाइ, ठेकेदारले काम गरेन, सम्पन्न गरेन, पैसा जति समयमा लिने, काम सम्पन्न नगर्ने, गरेको काम पनि अनियमितता गर्ने, गुणस्तरहीन गर्ने भन्ने खालको आरोप त यहाँहरूमाथि छ नि। यिनीहरूले ठग छन्, चोर छन्, यस्तो खालको आरोप त तपाईँले सुन्नुभएको छ, स्वीकार्नुहुन्छ यो कुरा?
उदयजी, अब यो आरोपहरू चाहिँ पहिला धेरै नै, अहिलेको मात्रामा धेरै नै बढी लाग्थ्यो। आम जनतालाई सुसूचित गर्ने काम चाहिँ म अध्यक्ष भइसकेपछि 2075 साल असोज 6 गते म पहिलोपटक नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्षमा निर्वाचित हुँदै गर्दाखेरि मैले हाम्रो समुदायलाई मुलुकको लागि जुन प्रतिबद्धता जाहेर गरेको थिएँ त्यसअनुसार जनतालाई सुसूचित गराउने काममा हामी एकदमै सक्रिय हिसाबले लागेर आज आम जनता तपाईँ पत्रकारहरू पनि यस विषयले सुसूचित हुनुहुन्छ कि अधिकांश कामहरू जहाँ अनियमितता भएको छ, जहाँ समयमा सम्पन्न भएको छ, त्यसमा जिम्मेवार को त भन्ने कुरामा जसरी हिजो निर्माण व्यवसायलाई आरोपित गरिन्थ्यो, आक्षेप लगाइन्थ्यो, त्यसभन्दा पृथक हिसाबले अहिले आम जनताले पनि एकदमै यो नियोक्तादेखि लिएर यो प्राविधिकदेखि लिएर सरकारलाई पनि खबरदारी गरिरहेको अवस्था छ। अहिले नवनिर्वाचित स्थानीय निकायका
प्रतिनिधिहरू
प्रतिनिधिहरू, प्रदेशका सांसदहरू, प्रतिनिधि सभाका सांसदहरू सबैजना चाहिँ यो विषयमा अझ बढी अहिले जिम्मेवार भएर पनि आउनुभएको छ र अहिले उहाँहरूले कर्मचारीहरूलाई पनि खबरदारी गर्ने कामहरू गरिराख्नु भएको छ। भन्दाखेरि यो सबै गरेर सुसूचित गर्ने, खबरदारी गर्ने काममा चाहिँ हामी अहिले पहिलाभन्दा बढी हाम्रो भूमिका रहेको छ र हामीले चाहिँ बढी सुसूचित गरिरहेका छौँ। पत्रकारहरूलाई पनि सुसूचित गरिरहेका छौँ, पत्रकार आम सञ्चार माध्यमबाट आम जनतालाई पनि सूचित गरिरहेका छौँ र स्थानीयलाई पनि सूचित गरिरहेका छौँ। र हिजोको दिनमा जसरी स्थानीयहरूले निर्माण काममा अवरोध गर्थ्यो र त्यसरी अवरोध गर्दाखेरि केही स्थानीयहरूको कारणले गर्दा काम नहुने जुन अवस्था थियो, अहिले आम जनताहरूले त्यो कुरा बुझेपछि त्यस्ता किसिमका अवरोध पुर्याउने स्थानीयहरू पनि कारवाहीको भागीदारहरू भएको छ, उहाँहरू आलोचित पनि भएको छ, उहाँहरू लखेटेको अवस्था पनि छ। भन्दा अहिले आम जनताले पनि विकास निर्माणको काममा सबैको सहभागिता आवश्यकता छ भन्ने कुरा महसुस गरेर सबैको सहयोग प्राप्त पनि भइरहेको छ र हिजोको भन्दा अहिले विकास निर्माणको काममा चाहिँ तीव्रता पनि आएको छ। तर अहिले तत्कालैको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ काम गर्ने उपयुक्त मौसममा पनि हामी निर्माण कम्पनीहरूले हामीले सोचेको अनुसार कामलाई चाहिँ तदारुकता साथ अगाडि बढाउन सकेका छैन। जति एक्सपर्टाइज हुनुपर्ने हो त्यो सकेका छैन। त्यो किन भन्दाखेरि अहिले हाम्रो सप्लाई चेन एकदम कमजोर छ। अहिले कुनै पनि फ्याक्ट्री चाहिँ 30% भन्दा कम क्षमतामा सञ्चालन भइरहेको छ। त्यो किन भन्दाखेरि तरलता अभावको कुरा कारणले गर्दाखेरि, त्यो उद्योगीहरूसँग तरलता नभएको कारणले गर्दा, ब्याङ्कले उहाँहरूलाई फाइनेन्स गर्न नसकेको कारणले गर्दा हिजोको दिनमा हामीले कुनै पनि सिमेन्ट उद्योगीलाई, डन्डी उद्योगीलाई, पाइप उद्योगीलाई, क्रसर उद्योगीलाई कसैलाई पनि निर्माण सामग्री हामीले माग गर्ने बित्तिकै उहाँहरूले तुरुन्तै त्यही दिन अथवा भोलिपल्ट अथवा निश्चित समयभित्रमा उपलब्ध गराउनुहुन्थ्यो। तर अहिलेको अवस्था के छ भन्दाखेरि सिमेन्ट उद्योगीले सिमेन्ट हामीलाई चाहेर पनि सप्लाई गर्न सक्नु भएको छैन। किन भन्दाखेरि उहाँहरूसँग सप्लाई गर्न सक्ने क्षमतामा ह्रास आएको छ।
के यो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको प्रभाव
राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले पनि अहिले त अझ के भएको छ भन्दाखेरि यो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले चाहिँ नेपालको अर्थतन्त्रलाई असफल बनाउने प्रयास गरिरहेको छ। भन्दाखेरि अब कुनै पनि ग्राहकले 3 महिनामा चाहिँ यो असार महिनामा लोन लिन नपाउने, पुसमा लोन लिन नपाउने, असोजमा लोन लिन नपाउने जुन भनेर जुन भनिरहेछ, त्यसले के भएको छ भन्दाखेरि सबै उसलाई चाहिँ डिफल्टर बनाउन खोजिरहेछ, सबै ग्राहकहरूलाई डिफल्टर बनाउन खोजिरहेछ। भन्दा यो अव्यवहारिक कुराहरू गरिरहेछ। यसले चाहिँ मुलुकको अर्थतन्त्र असफल हुन्छ। कसरी नियमन गरिराख्नु भएको छ? राष्ट्र ब्याङ्क त नियमनकारी निकाय हो, आम ग्राहकलाई सहज बनाउनु पर्ने, तर अहिले असहज बनाउने कामहरू गरिरहेछ। अहिले राष्ट्र ब्याङ्क सरकारको बिचमा र ब्याङ्कर्सहरूको बिचमा चाहिँ समन्वयको पनि अभाव छ र एक अर्कालाई उहाँहरूले सहज गर्नुपर्ने ठाउँमा चाहिँ असहज गरिरहेको स्थिति छ। यिनै कारणले गर्दा अहिले एलसी खुल्दैन। एलसी नखोलेपछि फ्याक्ट्रीले कच्चा पदार्थ प्राप्त गर्न सक्दैन र तयारी सामग्री उहाँहरूले चाहिँ नगदमा बेचेन भने उहाँहरूको फ्याक्ट्री बन्द हुन्छ र हामीसँग त्यो तयारी सामग्री किन्ने नगद हामीसँग छैन। किनभने हामी पनि सरकारले हिजोको दिनमा हामीलाई 20% पेस्की रकम उपलब्ध गराउँथ्यो।
सार्वजनिक खरिद ऐनमा व्यवस्थापन भएको कुरा 20% पेशकी रकम चाहिँ दुरुपयोग भयो भनेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने जुन प्रयास गर्यो, त्यसले गर्दाखेरि पनि अहिले बजारमा तरलताको अभाव छ, निर्माणको गतिविधि अगाडि बढ्न सकेको छैन। 20% पेशकी रकम अर्कोतिर सरकारको ढुकुटीमा निष्क्रिय भएर बसिरहेको छ। भन्दाखेरि सरकारले अर्थतन्त्र चलायमान गर्नलाई उद्योगहरूको पनि उद्योग निर्माण उद्योगलाई चलायमान गर्नुपर्छ। निर्माण उद्योग चलायमान हुने बित्तिकै अरू उद्योगहरू स्वतः चलायमान हुन्छ।
प्रचण्डले भर्खर मात्रै उद्योग व्यवसायीहरूको जुन छाता सङ्गठन यो महासङ्घसँग जोडी प्रतिनिधिमण्डलसँग बोलिसक्नु भएको छ, मेरो पहिलो प्राथमिकता नेपालको अर्थतन्त्र सुधार गर्ने भनेर।
उहाँले बोल्नुभएको कुरा चाहिँ लागू गर्नुभयो भने त्यसपछि बल्ल नेपालको अर्थतन्त्र सुधार हुन्छ। त्यसको लागि चिन्तन गर्नुपर्छ। मेरो पनि उहाँलाई सुझाव छ, सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू तेस्रो पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि विगतमा गरेका दुई पटक भएको प्रधानमन्त्रीको अनुभवलाई सँगालेर त्यसका राम्रा पक्षहरूलाई उहाँले समेटेर थप गर्नुपर्ने अहिले जनताको अपेक्षा, जनताले चाहिँ यस्तो अपेक्षा गरेको छ, सुशासनको अपेक्षा गरेको छ अहिलेको सरकारबाट सुशासनको अपेक्षा, भ्रष्टाचारलाई न्यूनीकरण गरोस्, भ्रष्टाचारलाई चाहिँ कम गरोस् यो सरकारले भन्ने अपेक्षा गरेको छ। अहिले आम जनताले त्यस्ता व्यक्तिहरूलाई चुनी चुनी भोट दिएको छ, तर त्यस्तो अधिकांश त्यस्ता व्यक्तिहरूलाई चाहिँ तिरस्कार गरेको छ जो आर्थिक मामलामा कमजोर हुनुहुन्छ, तिनीहरूलाई तिरस्कार गरेको छ। र अहिले यस्ता पार्टीहरू पनि अहिले आएको छ जसको मूल नारै सुशासन र भ्रष्टाचार मुक्त गर्ने भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् अथवा जनमत पार्टी भन्नुहोस् अथवा नागरिक उन्मुक्ति पार्टी भन्नुहोस् या अहिले राप्रपा नै भन्नुहोस्, उहाँहरूले पनि भ्रष्टाचारलाई निर्मूल गर्छौँ, सुशासन दिन्छौँ भन्नुभएको छ। त्यस्ता पार्टीहरूलाई समेटेर त्यस्ता पार्टीहरूको समर्थनमा अथवा समावेश गराएर चाहिँ प्रधानमन्त्री बनिराख्नुभएका सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उप प्रधानमन्त्रीज्यूहरू, अर्थमन्त्रीज्यूलाई मेरो सुझाव के छ भन्दाखेरि अर्थतन्त्रलाई चलायमान बनाउनलाई निर्माण उद्योगलाई चलायमान बनाउनुहोस्, निर्माण उद्योगमा भइरहेको समस्यालाई सम्बोधन गर्नुहोस्, तरलता अभावलाई सम्बोधन गर्नुहोस्, 20% मोबिलाइजेसन रकम तदारुकता साथ सबै कार्यालयले अनिवार्य रूपमा दिने व्यवस्था गर्नुहोस्। त्यसले गर्दाखेरि निर्माण कम्पनीहरूलाई निर्माणको कामलाई अगाडि बढाउन सहज हुन्छ। त्यो निर्माणको काम अगाडि बढ्ने बित्तिकै अन्य उद्योगहरू चलायमान हुन्छ, अन्य उद्योगहरू चलायमान भएपछि रोजगारी सृजना हुन्छ, त्यसपछि यातायात चलायमान हुन्छ, ढुवानीको चलायमान हुन्छ, खाद्य चलायमान हुन्छ र 20 लाख नेपालीहरूलाई रोजगार दिइरहेको यो निर्माण उद्योग अहिले थला परेको छ। र यसमा अझ थप यसमा सम्भावना के छ भन्दा भारतबाट लगभग 5 लाख जति मजदुरहरू चाहिँ निर्माण उद्योगमा कार्यरत छन्, प्रत्येक जोडिएका छन्।
प्रत्यक्ष रूपमा जोडिएका छन्।
भन्दा तिनलाई विस्थापित गरेर नेपालीलाई चाहिँ रोजगारी दिने व्यवस्था गर्नको लागि के के कुरा सहज गर्नुपर्छ, यो अर्थ मन्त्रालयसँग सम्बन्धित करका कुराहरू, प्यानका कुराहरूदेखि लिएर त्यसपछि लाग्ने करको कुराहरूदेखि लिएर हरेक कुरालाई सहज बनाउनुहोस् ताकि नेपालका निर्माण कम्पनी अथवा नेपालका व्यवसायीहरूले नेपालीलाई नै यहाँ रोजगारी दिने सम्भावनालाई वृद्धि गर्ने कुराहरू गरौँ।
यो भर्खर मात्रै पदभार ग्रहण गर्दै गर्दा यो निर्माण व्यवसायीहरूको एउटा नियामक मन्त्रालय अथवा प्रत्यक्ष रूपमा जोडिएको मन्त्रालय भनौँ न, भौतिक पूर्वाधार मन्त्रालय, यसमा नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ।
भौतिक पूर्वाधार। हजुर हजुर हजुर।
उहाँले पदभार ग्रहण गर्दै गर्दा अब आजका दिनदेखि नेपालमा अथवा विशेष गरी मैले हेर्ने मन्त्रालयमा मातहतका विभागहरूमा भ्रष्टाचार र पैसाको लागि हुने अवाञ्छनीय क्रियाकलाप कार्य हुन दिने छैन भनेर भन्नुभएको छ, बोल्नु भएको छ। यो कसलाई इङ्गित गर्न खोज्नु भएको?
यो विकास मन्त्रालय भनेको चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ चलखेल हुने मन्त्रालयको रूपमा चाहिँ यसलाई बढी मालदार मन्त्रालय भनेर व्याख्या गरिने गरेको छ।
त्यसमा प्रत्यक्ष जोडिने त निर्माण व्यवसायीहरू नै हो नि।
र त्यसमा निर्माण व्यवसाय त्यसमा चाहिँ अब माननीय उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठज्यू, उहाँको सादगीपूर्ण जीवन र उहाँले देखाएको रवैयाहरूले हामीले त्यो कुरालाई चाहिँ गम्भीर रूपमा लिन सक्छौँ। उहाँले साँच्चै नै त्यसरी नै अठोट गर्नुभएको छ भने धेरै ठुलो परिवर्तन आउने सम्भावना हुन्छ। किन जसरी उहाँलाई हामीले चित्रण गरेका छौँ, उहाँ चाहिँ सामान्य हिसाबले हिँड्नुहुन्छ, अझ सार्वजनिक यातायात प्रयोग गर्नुहुन्छ र एकदम सामान्य हिसाबले बस्नु भएको छ। अब त्यो भन्दैपछि हामीले त्यस्तो किसिमको आशा गर्न सक्छौँ।
हामीले उहाँले भनेको जस्तै अब भौतिक पूर्वाधार मन्त्रालय जुन मालदार मन्त्रालय भन्छ, जुन जहाँ के आर्थिक चलखेल बढी हुन्छ, यहाँ चाहिँ सरुवामा बढी चलखेल हुन्छ, यहाँ चाहिँ बढी सम्भावना हुन्छ, योजनाहरू बनाउँदा बढी चलखेल हुन्छ, त्यो कुरामा त्यस्तो किसिमले त्यस्तै किसिमको त्याग चाहिँ अहिले जनताले खोजेको छ।
चलखेल हुने।
त्यस्तै किसिमको व्यक्तिहरूलाई मात्रै अहिले यो गएको निर्वाचनमा पार्टीगत भन्दा पनि व्यक्ति हेरेर धेरैजनाले मतदान गरेका छन्। भन्दाखेरि अब आउने मतदाताहरूको ट्रेन्डलाई पनि बुझेर उहाँले जसरी यो कुराहरू राख्नुभएको छ, जसरी सम्मान्य प्रधानमन्त्रीज्यूले यो कुराहरू राख्नुभएको छ, जसरी अर्थमन्त्रीज्यूले यो कुराहरू राख्नुभएको छ, त्यसलाई कारगर भयो भने हिजो हामी 2075 सालमा नेकपाले निर्वाचन जित्दै गर्दाखेरि एकदम बलियो पार्टी, नेकपा बलियो पार्टीले निर्वाचन जित्दै गर्दाखेरि र सम्मान्य केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले दुई तिहाईको सरकार चाहिँ सञ्चालन गर्नुभएको थियो र जनताले धेरै ठुलो उत्साहका साथ अपेक्षा गरेको थियो। अब मुलुकले राजनीतिक कोर्स सम्पन्न गर्यो। अब उहाँले पनि नारा पनि दिनुभएको थियो, समृद्ध नेपाल सुखी नेपाली भन्दाखेरि अब विकासको कामहरू हुन्छ, मुलुकमा चाहिँ धेरैवटा सम्भावनाको ढोकाहरू खुल्छ, यहीँ रोजगारी सृजना हुन्छ र अब मान्छेहरूले चाहिँ काम यहीँ पाउँछ। अब हाम्रो मूल उद्देश्य भनेको नै पूर्वाधारको विकास हो, विकास निर्माणको कामहरूलाई गति दिने हो भन्ने लक्ष्य लिएका थियौँ। त्यसको विपरीत 2 वर्षमै त्यसलाई निराश हामी हुनु पर्यो र उहाँहरूको आन्तरिक खिचोलोको कारणले गर्दाखेरि मुलुकले ठुलो सेटब्याक भोग्यो। आम जनताले र नेपाली जनताले चाहिँ एउटा सेटब्याक भोग्यो र हामी चाहिँ निराश भयौँ। दुई तिहाईको सरकार पनि गयो, प्रदेशका सरकारहरू पनि गयो र मुलुकमा अराजकता, अस्थिरता आयो। अहिले यो अहिलेको निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी बन्यो, एमाले दोस्रो पार्टी बन्यो, माओवादी तेस्रो पार्टी बन्यो र दुवैजनाको गठबन्धनले चाहिँ सरकार बनाउने योग्य बहुमत प्राप्त गर्न सकेन र मान्छेमा चाहिँ अलिकति अहिले हिजोको दिनमा जसरी 75 सालको निर्वाचनबाट उत्साह थियो, अहिले त्यो उत्साह छैन। त्यसको विपरीत अहिले सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्दै गर्दा, मान्य केपी शर्मा ओलीले समर्थन गर्दै गर्दा, नेकपा एमाले समर्थन गर्दै गर्दा, उप प्रधानमन्त्री लिएर समर्थन गर्दै गर्दा यो सरकार 5 वर्षसम्म टिकोस् र हिजोका गल्तीहरूलाई सच्याएर अबको 5 वर्ष चाहिँ समृद्धिको लागि काम गरोस् भनेर आम जनताले अपेक्षा गरेका छ। त्यही रूपमा खरो उत्रिनु पर्यो अहिलेको नेतृत्व।
अब यहाँहरूको अपेक्षा पनि पुरा हुने देखियो सरकारबाट।
होइन, यो चाहिँ जनताको अपेक्षा हो। म पनि जनता हुँ, म पनि एउटा समुदायको नेतृत्व गरेको छु।
व्यवसायको हिसाबले
व्यवसायिक हिसाबले हाम्रो त्यति ठुलो अपेक्षा छैन हिजो 75 सालको जस्तो, तैपनि त्यो अपेक्षा नहुँदै नहुँदै पनि एउटा आशा चाहिँ के गर्न सकिन्छ नि, हिजो धेरै ठुलो आशा गरेको थियो तर त्यसलाई निराशामा परिणत गर्यो। अहिले कम आशा गर्दा गर्दै त्यसलाई पुरा गरेर यो सरकार 5 वर्ष पनि टिकोस्, उहाँहरूले सौहार्दपूर्ण हिसाबले आफ्नो पद हस्तान्तरण पनि गरोस्, तर विकास निर्माणलाई प्राथमिकतामा राखोस्, रोजगारी सृजना गर्ने काम गरोस् भन्ने अपेक्षा चाहिँ म निर्माण व्यवसायको हैसियतले, एउटा नेपाली नागरिकको हैसियतले म चाहिँ त्यो अपेक्षा गर्छु।
यो विकासको अपेक्षा गर्ने आम नागरिकलाई एउटा कुरा बताइदिनुहोस् न। प्रत्येक नयाँ आर्थिक वर्षको लागि जेठको 15 गते बजेट ल्याउनु पर्ने नेपालको संविधानमै लेखिएको छ।
बजेट हजुर,
त्यसै गरी बजेट आउँछ। श्रावण 1 गतेदेखि विभिन्न शीर्षकमा विभिन्न परियोजना आयोजनाहरूको लागि बजेटहरू विनियोजन पनि हुने गर्छन्। तर दुर्भाग्य नेपालमा अब जेठ असार, वैशाख जेठ असार भनेको बर्खाको सिजन, पानी पर्ने सिजन, जति पनि विकास निर्माणका कामहरू हुन्छन् प्रत्यक्ष रूपमा यहाँहरू तपाईँहरू जोडिनु भएको छ। यी कामहरू यो साउनदेखि कार्तिक, मङ्सिर, पुस, माघसम्म हुन नसक्ने, जब बर्खा लाग्छ अथवा त्यो आर्थिक वर्ष सकिन खोज्छ त्यति बेला काम किन सुरु गर्नुहुन्छ?
त्यस्तो चाहिँ ठ्याक्कै होइन उदयजी। कस्तो भन्दाखेरि अधिकांश कामहरू नेपालमा हामीले चाहिँ असोज पछाडि, अब असोजमा दसैँ पऱ्यो भने कार्तिकबाट सुरु हुन्छ र नभए कार्तिकमा पऱ्यो भने कार्तिकको त्यो दसैँ सकिएपछि हामी चाहिँ विकास निर्माण कामहरूलाई चाहिँ तदारुकता साथ अगाडि बढाउँछौँ। र यसको उत्कृष्ट समय भनेको असोजदेखि जेठसम्म हो काम गर्ने समय।
त्यसमा पनि सर्वोत्कृष्ट समय भनेको फागुन चैत वैशाख। फागुन चैत वैशाखमा अधिकांश विकास निर्माण कामहरूलाई चाहिँ तदारुकता साथ अगाडि बढ्छ। र भुक्तानी प्रक्रियामा जाँदा अघि नै मैले तपाईँलाई भने नि, एउटा काम चाहिँ सम्पन्न गरेर बिल बुझाएपछि त्यसको भुक्तानी गर्नको लागि त्यो आयोजनाले उसको के भन्छ विभागमा, विभागले मन्त्रालयमा, मन्त्रालयले अर्थ मन्त्रालयमा, अर्थ मन्त्रालयले वैदेशिक महाशाखामा, यो प्रक्रियामा पुरा गर्दाखेरि जुन भुक्तानी लिनलाई जुन समय लाग्छ नि, त्यो समय पनि लामो हुन्छ। र अर्को कुरा के भन्दाखेरि काम चाहिँ हिउँदमै भएको हुन्छ, भुक्तानी चाहिँ अधिकांश भुक्तानीहरू चाहिँ बजेट विनियोजन नभएको कारणले गर्दाखेरि अन्तबाट चाहिँ शोध भर्ना लिएर भुक्तानी गर्दाखेरि र बाँकी रहेको बजेटलाई चाहिँ अन्तबाट सहमति लिएर प्रदान गर्दाखेरि अधिकांश भुक्तानीहरू चाहिँ यो अन्त अन्तमा भएको जस्तो देखिन्छ, तर कामै अन्तमा भएको चाहिँ होइन।
यो ढिलासुस्तीको मुख्य कारण चाहिँ निर्माण व्यवसायीको एउटा लाचारपन भन्दा पनि यो सरकारको प्रक्रियागत त्रुटि हो।
यो प्लानिङमै समस्या हो, प्लानिङमै।
यो के गर्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् त।
यसमा चाहिँ के भन्दाखेरि सबैभन्दा पहिला त आयोजना बन्नुभन्दा अगाडि आयोजनाको विस्तृत अध्ययन हुनु पर्यो, त्यसको उपादेयता चाहिँ उपादेयताको विषयमा पनि अध्ययन हुनु पर्यो र त्यसपछि त्यसलाई प्राप्त गर्नुपर्ने स्वीकृतिहरू सम्पूर्ण मन्त्रालयबाट अन्य कार्यालयहरूबाट लिनु पर्यो, त्यसको बजेटको व्यवस्थापन हुनु पर्यो, त्यसको डिपिआर तयार हुनु पर्यो, अनि त्यसपछि बल्ल टेन्डर हुनु पर्यो। हामी त टेन्डर गरेर अनि जग्गा खोज्न हिँड्छौँ, जग्गा प्राप्ति गर्छौँ भन्दा यो सबै प्रक्रियाहरू चाहिँ पहिल्यै सम्पन्न गर्नु पर्यो र मूलभूत रूपमा त्यो समय अवधिभित्रमा भुक्तानी गर्न सक्ने क्षमता चाहिँ त्यो आयोजनाले राख्नु पर्यो। 1 अरबको आयोजना छ, 2 वर्षमा सकिने भने 2 वर्षमा 1 अरबको भुक्तानी गर्न सक्ने चाहिँ क्रमशः भुक्तानी गर्न सक्ने क्षमता चाहिँ आयोजनाले राख्यो भने चाहिँ बल्ल समयमा सम्पन्न हुन्छ र समयमा सम्पन्न गरेन भने अनि त्यसपछि कन्ट्र्याक्टर पनि कारवाहीमा पर्छ। तर यहाँ त के भन्दाखेरि अब बिल दिएको 6 महिनासम्म भुक्तानी गर्न सक्दैन, अनि कार्यालयले त्यसपछि उसलाई थप दबाब पनि दिन सक्दैन र कन्ट्र्याक्टरले पनि रकम अभावको कारणले थप कामहरू गर्न सक्दैन। भन्दाखेरि एउटा बिल बुझाएपछि 14 दिनमा जुन भुक्तानी दिने मिति छ त्यो 14 दिनमा भुक्तानी भयो भने अनि त्यसपछि त्यो भुक्तानी प्राप्त गरेपछि उसले फर्दर काम गर्न सक्छ। तर त्यो 14 दिनमा पाउने भुक्तानी उसलाई 3 महिना लाग्यो भने उसले 2 महिना उसको काम गर्ने समय चाहिँ गुम्छ। त्यही नै प्रमुख कारण हो समयमा काम सम्पन्न नहुने।
यो विकासको अथवा निर्माणको सन्दर्भमा सर विदेश घुम्नु भएको छ?
हजुर, म चाहिँ अब निर्माण व्यवसायी महासङ्घको कार्यक्रमहरूमा चाहिँ इफाको कार्यक्रममा चाहिँ हरेक कार्यक्रममा अहिलेसम्म मैले पाँचवटा इफाकाको सम्मेलनहरूमा सहभागी भएँ र त्यसभन्दा बाहेक पनि कतिपय विकास निर्माणका कामहरूमा चाहिँ अध्ययन गर्नको लागि भनेर पनि गएको छु।
अब भारत अथवा चीन नेपालका छिमेकी मुलुकहरू अथवा हामी अधिकांश नेपालीहरू वैदेशिक रोजगारको लागि जाने गल्फ कन्ट्रीहरू साउदी, कतार, दुबई, त्योभन्दा पनि अब हामीले सपनाको रूपमा लिएका अमेरिका, अस्ट्रेलिया जस्ता देशहरू, बेलायत जस्ता देशहरू, सर ती देशहरू अथवा कुनै विकसित देशमा जाँदै गर्दा त्यहाँको विकास, त्यहाँका गगनचुम्बी महलहरू, फराकिलो बाटोघाटो देख्दाखेरि हाम्रो देशमा पनि यस्तै बनाउन पाए हुन्थ्यो भन्ने आउँदैन।
अब हाम्रो देशमा पनि यस्तै बनाउन पायो भन्ने आउने जिम्मेवारी लिएको ठाउँमा त म छुइनँ। त्यो सपना त सबैले देख्न पाउँछ, सपना त सबैले देख्न पाउँछ, तर मूल रूपमा योजना तर्जुमा गर्ने व्यक्तिहरू र जिम्मेवार पोलिटिसियनहरूले चाहिँ यो सपना देख्यो भने कार्यान्वयन हुन्छ होला।
त्यो सरले देख्नुहुन्छ त्यो सपना?
उहाँहरूले त्यो सपना देखेर कार्यान्वयन गर्नुपर्ने हो। र अब हामीले चाहिँ धेरैवटा कुरा भन्दा पनि अहिले हामीले गर्न सक्ने, हामीलाई मूल रूपमा हामीले मुलुकको विकास गर्नको लागि पर्यटनलाई चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ। त्यसपछि हामीसँग भएको यो जलस्रोतलाई हामीले त्यसको सदुपयोग गर्नुपर्छ। अनि त्यसपछि हामीले अरू विधामा चाहिँ क्रमशः अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यो सबैले चौडा सडकमा हिँड्ने रहर गर्ने, सबैले गगनचुम्बी भवनको रहर गर्ने, त्यो रहर मात्र गरेर भने कि त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमताको विकास गर्ने कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा अनुभवको हिसाबले, विज्ञको हिसाबले र जिम्मेवार पदमा रहेको हिसाबले पनि त्यो हैसियतमा पनि यहाँहरूले सरकारलाई अथवा सरकारका सम्बन्धित निकायहरूलाई जानकारी सुझाव त दिन सकिन्छ नि।
त्यही त मैले भने नि, मैले अघिदेखि भने कुनै पनि आयोजना बन्दाखेरि त्यसको सेल्फ सस्टेनेबिलिटी कति छ, त्यो आयोजना सम्पन्न भएपछि त्यसलाई आफैलाई सञ्चालन गर्न कति सकिन्छ, त्यसको वेयर एन्ड टेयर के गर्न सक्ने भन्दा नि हामीले उत्पादनशील आयोजनाहरूमा चाहिँ खर्च गर्नुपर्छ, उत्पादनशील आयोजनाहरूमा खर्च गर्नुपर्छ, सडकमा खर्च गर्नुपर्छ माने, पहुँच मार्गहरू बनाउनुपर्छ माने, कृषि सडकहरू बनाउनुपर्छ माने।
हजुर।
तर हामीले अहिले प्राथमिकता दिनुपर्ने कुरा भनेको जलविद्युत र पर्यटनै हो, त्यसपछि कृषि, जलविद्युत पर्यटन कृषि, किनभने त्यसबाट उपलब्धि हुन्छ र आम जनतालाई आवश्यक पर्ने शिक्षा, स्वास्थ्य र रोजगारीको अवसर सिर्जना गर्नुपर्छ। त्यो सम्भावना भएको मुलुक हो नेपाल, अपार स्रोतहरू भएको मुलुक हो नेपाल। तर त्यो स्रोतलाई सदुपयोग गर्ने, स्रोतलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने राजनेताको खाँचो छ, राजनीतिक व्यक्तिहरूको चाहिँ प्रतिबद्धताको खाँचो छ। उहाँहरूलाई हामीले अब आम जनताले पनि खबरदारी गरेर उहाँहरूलाई त्यो गर्न बाध्य पनि बनाउनुपर्छ।
राजनीतिक नेतृत्वको दृढ इच्छा शक्ति हुन पर्यो।
इच्छा शक्ति मागेको छ, उहाँहरूलाई त्यो बनाउन हामी चाहिँ सक्षम हुनुपर्छ। अब अहिले मलाई लाग्छ अहिलेको ट्रेन्डले चाहिँ उहाँहरूलाई बढी जिम्मेवार बनाएको छ जस्तो लाग्छ। अहिले बहुमतको नाममा अथवा कुनै पावरको नाममा मात्रै पनि कुनै काम हुँदैन, आम जनताको धारणा पनि बुझ्नुपर्छ भन्ने चेत चाहिँ राजनेताहरूमा केही आएको छ होला।
यो नेपालका निर्माण व्यवसायीहरू, नेपालका जति पनि समग्र राष्ट्रिय गौरवका आयोजना अथवा अरू खालका आयोजना अहिले जसरी विदेशीहरूलाई दिइएको छ विविध कारणले, यी परियोजनाहरू सम्पन्न गर्नको लागि कहिले सक्षम हुन्छन्? प्राविधिक हिसाबले, जनशक्तिको हिसाबले, यी प्राविधिक उपकरणको हिसाबले।
अब उदयजी, अहिले चाहिँ अधिकांश कामहरूमा नेपाली निर्माण कम्पनीहरू सक्षम छ र तपाईँले उदाहरण हेर्नुहुन्छ भने अहिले विदेशीहरूले कतिवटा नेपालमा काम गरिरहेछ, त्यसमा कति प्रतिशत विदेशीहरू सफल छ भन्दा अधिकांश काम जो विदेशी निर्माण कम्पनीहरूले गरेको छ त्यो असफल भएको छ। त्यसले समयमा काम सम्पन्न गर्न सकेको छैन, त्यसले लागत धेरै बढाएको छ। भन्दाखेरि नेपाली निर्माण कम्पनीहरू चाहिँ विदेशी निर्माण कम्पनीभन्दा बढी जिम्मेवार भएको कुरा अलिक स्पष्ट देखिन्छ। जति पनि अहिले भनौँ न यो नारायणघाट बुटवल सडक भन्नुहोस्, कमला कञ्चनपुर सडक भन्नुहोस्, इलामको सडक भन्नुहोस्, रामेछापको सडक भन्नुहोस्, अथवा जति पनि विदेशी कम्पनीको हातमा कामहरू आएको छ भन्नु, संसारभरि सफल भएको निर्माण कम्पनी जापानी निर्माण कम्पनीले अनुदानमा बनाएको सुरुङ मार्ग पनि समयमा सम्पन्न हुन सकेन भन्दाखेरि नेपालको विकास गर्ने, नेपालको भौतिक पूर्वाधारको विकास गर्ने र नेपाललाई माया गर्ने हो भने नेपाली निर्माण कम्पनीलाई प्रमोट गर्नुपर्छ, नेपाली निर्माण कम्पनीलाई सक्षम बनाउनुपर्छ र नेपाली निर्माण कम्पनीलाई नै प्रोत्साहन दिनुपर्छ। नेपाली निर्माण कम्पनीलाई सक्षम बनाउने प्रोत्साहन दियो भने हामीले खोजेको निर्माणको काम पनि यहाँ पाउँछ, पूर्वाधारको विकास पनि पाउँछ र हामीले रोजगारी पनि सिर्जना गर्छौँ र अहिले जुन वैदेशिक रकमको चाप छ त्यसलाई पनि कम गर्नलाई नेपाली निर्माण कम्पनीहरूलाई नै काम गराउने वातावरण चाहिँ सरकारले ऐन कानुन नियम बनाएर त्यसलाई प्रोत्साहन दिनुपर्छ।
नेपालका निर्माण व्यवसायीहरूले प्राय जस्तो विभिन्न फोरमहरूमा सरकारसँग एउटा खालको माग भनौँ न, निर्माण व्यवसायीहरूलाई सुरक्षाको प्रत्याभूति भएन, विभिन्न खालका धम्कीहरू त्रासहरू आउने गर्छन् भनेको सुनिन्छ, के हो सर यो?
त्यो चाहिँ विगतमा अत्यधिक रूपमा थियो, अहिले केही कम भएको छ, तर पनि यो अधिकांश व्यक्तिहरू, अधिकांश समूहहरू जो विगतमा चाहिँ व्यवसायहरूलाई धम्क्याएर आर्थिक लाभ लिनलाई जुन अनुचित लाभ लिनलाई जुन पल्किया छ त्यो प्रवृत्ति अझ पनि निर्मूल भइसकेको छैन। अझ पनि त्यस्ता केही प्रवृत्तिहरू छन् जसले व्यवसायीलाई धम्काउने, व्यवसायीलाई त्रास दिने र व्यावसायिक आयोजनाहरूमा चाहिँ क्षति पुर्याउने काम गरेर आर्थिक लाभ लिने प्रयासहरू गर्छ। त्यसको त हामी घोर भर्त्सना पनि गर्छौँ, त्यस्तो कुराहरूलाई हामी इन्टरटेन पनि गर्दैनौँ, त्यसको विरुद्धमा हामी सशक्त हिसाबले लड्न पनि तयार छौँ। तर सरकारले बढी जिम्मेवार हुनुपर्छ। त्यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्ने काम चाहिँ दण्डित गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ।
यो नेपाल सरकार चुरे संरक्षण अथवा वातावरण संरक्षण, नदीनाला संरक्षण गर्ने भनेर विभिन्न खालका आयोजना अथवा सचेतनामूलक कामहरू गरिराख्दाखेरि यहाँहरूले सहज रूपमा व्यवसायीहरूले नदीनालाबाट गिटी बालुवा झिक्न पाउनु पर्यो, त्यो हामीले उपयोग गर्न पाउनु पर्यो भन्ने त्यो कुराहरू आइरहेको छ नि, के हो यो?
अब यस्तो छ, कुनै पनि कुराको चाहिँ अनुचित प्रयोग हुनु हुँदैन, तर उचित हिसाबले प्रयोग गर्नलाई त्यसमा अवरोध पनि हुनु हुँदैन। विकास निर्माणको काम गर्नलाई आवश्यक पर्ने कच्चा पदार्थ, नदीजन्य निर्माण सामग्री अथवा खानीजन्य निर्माण सामग्रीको उपलब्धता कहाँबाट गर्ने हो भन्ने कुरा चाहिँ आयोजनाको अध्ययन गर्दाखेरि, आयोजनाको लागत तयार गर्दाखेरि नै त्यसको निर्णय गर्नुपर्छ र क्वारी पोइन्टहरू छुटाउनुपर्छ। र कतिपय त्यस्तो ठाउँहरू पनि छ जहाँ एक्सेस डिपोजिट भएर गाउँलाई समस्या परेको छ। कतिपय ठाउँ यस्तो छ कि त्यहाँ अत्यधिक दोहन भएर गाउँलाई समस्या परेको छ भन्दा दुईटै कुरा खराब हो। अत्यधिक डिपोजिटले पनि गाउँ डुबान परेको छ, अत्यधिक त्यसको उत्खननले पनि गाउँमा चाहिँ पहिरो जाने समस्या छ।
तर दुर्भाग्य नेपालमा त उत्खनन बढी देखिया छ नि सर।
होइन, उत्खनन बढी देखाएको छैन। नेपालले नेपाललाई आवश्यक पर्ने निर्माण सामग्रीहरू चाहिँ सहजै उपलब्ध गराउन सक्छ र यसलाई निकासी पनि गर्न सक्छ। तर यो गर्नलाई कार्यान्वयन पक्ष चाहिँ चुनौतीपूर्ण छ। कहीँ अनुमति दियो त्यहाँ अत्यधिक रूपमा त्यसको दोहन हुने र क्षति पुग्ने र व्यक्तिगत लाभको लागि, एउटा समुदायको लाभको लागि अथवा एउटा कुनै अर्गनाइजेसनको लाभको लागि त्यो ऐन कानुन नियमहरू बन्ने। समग्रमा मुलुकको हितको लागि, मुलुकको विकासको लागि, मुलुकको अर्थतन्त्र सुदृढ गर्नको लागि अध्ययन गरेर त्यस्ता ठाउँहरू जहाँबाट चाहिँ खानीजन्य निर्माण सामग्री उत्खनन गर्न सकिन्छ उत्खनन गर्नु पर्यो। त्यसलाई वातावरणको नाममा, पर्यावरणको नाममा त्यसबाट लिने लाभमा चाहिँ हामी चुक्नु हुँदैन। तर विकास निर्माणको लाभमा वातावरणलाई क्षति पुग्ने, व्यक्ति मात्र मोटाउने कामलाई पनि प्रोत्साहन गर्नु हुँदैन। गलत गर्नेलाई दण्डित गर्नु पर्यो। अघि पनि मैले भने कुनै कसैले ऐन कानुन नियमलाई मिचेर गलत गरेको छ भने उसलाई दण्डित गर्नुपर्छ। तर कसैले गलत गर्यो भनेर ऐन कानुनलाई नै बाधा पुर्याउनु चाहिँ हुँदैन कुनै पनि कुरामा।
यो 47 सालमा नेपाल निर्माण व्यवसायी सङ्घको रूपमा स्थापित भएको यो संस्था 2054 सालमा महासङ्घमा परिणत भयो। 3 दशकपछि दोस्रो कार्यकाल यहाँले नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर,
महासङ्घमा रवि सिंहले नेतृत्व गर्दै गर्दा यहाँले गएको कार्यकालमा के गर्नुभयो र आगामी कार्यकालमा के गर्ने योजना छन्, छोटोमा बताइदिनुहोस्।
मेरो गएको कार्यकालमा जे योजना छ त्यसैलाई कार्यान्वयन गरेर गइरहेको छु। गएको कार्यकालमा मैले के भन्छ निर्माण उद्योगलाई स्थापित गर्ने, यहाँ भएको विकृतिहरूलाई न्यून गर्ने, म समग्र रूपमा त्यसलाई चाहिँ निर्मूल गर्न सक्दैन, न्यून गर्ने मैले जुन प्रतिबद्धता जनाएको थिएँ त्यस अनुरूप मैले काम गरेँ। र अहिले समग्रमा निर्माण उद्योगमा हिजो भएका गतिविधिभन्दा अहिले एकदम परिष्कृत छ। अहिले निर्माण उद्योगीहरूलाई हेर्ने दृष्टिकोणको पनि परिवर्तन भएको छ। निर्माण व्यवसायीहरू बढी जिम्मेवार पनि भएको छ। यहाँ जसरी पहिला गुन्डागर्दी हुन्थ्यो, यहाँ जुन हिसाबले कार्टेलिङ हुन्थ्यो, सम्पूर्ण रूपमा निर्मूल हुन नसके पनि धेरै हदसम्म नियमन भएर नियमितहरू भएको छ। अहिले पनि सार्वजनिक खरिद नियमावलीको छैटौँदेखि 12औँ संशोधन गर्दाखेरि पूर्वाधार मैत्री, उद्योग मैत्री नियम नियमावली संशोधन गर्ने कुरामा हामी सफल भएका छौँ। र अहिले 5वटा निर्माण कार्य भन्दा बढी चाहिँ काम एउटा कम्पनीले लिन नपाउने जुन प्रावधान आएको छ, त्यसले गर्दाखेरि आम जनताले सोचेको कुरा, सरकारले सोचेको कुरा चाहिँ प्राप्त भएको छ। हिजो एउटा निर्माण कम्पनीले 25-30वटा कामहरू, 40वटा कामहरू ओगटेर, आफ्नो क्षमताभन्दा बढीको कामहरू ओगटेर लथालिङ्गको अवस्था थियो भने अब 5वटा भन्दा बढी निर्माणको कामहरू गर्न नपाउने व्यवस्था भएपछि ऊ आफै त्यो कामहरू सम्पन्न गर्न तदारुकता साथ अगाडि बढेको छ। भन्दा यी यस्ता राम्रा पक्षका कुराहरूलाई चाहिँ सार्वजनिक खरिद ऐनमा लिपिबद्ध गर्ने कुराको चाहिँ प्रमुख जिम्मेवारी मैले लिएको छु।
अहिले टेन्डर लिँदाखेरि गुन्डागर्दी छैन, अन्त्य भइसक्यो
छैन, टेन्डर लिँदाखेरि गुन्डागर्दी छैन, तर आफू अनुकूल टेन्डर बनाउनको लागि चाहिँ चलखेल हुन्छ, नीतिगत रूपमा चलखेल हुन्छ।
नीतिगत रूपमै।
आयोजना प्रमुखहरूसँग मिलेर, त्यसै सरकार प्रमुखहरूसँग मिलेर त्यस्ता किसिमका चलखेलहरू चाहिँ हुन्छ। त्यसलाई पनि न्यून गर्ने काम अहिले अब 5 अरबसम्मको काममा विदेशीहरू चाहिँ आउन नपाउने अवस्था छ। तर त्यो 5 अरबको नाममा कसलाई त्यो आयोजना दिने भनेर त्यसको उपयुक्त आयोजनाहरू बनाउने जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्नु छ।
कसलाई दिने त्यो आयोजना भनेर त्यही अनुसारको चाहिँ
जोड्ने आयोजनाहरू जोडेर धेरैवटाले पाउने रोजगारीहरू चाहिँ सीमित एउटा कम्पनीलाई दुईवटा कम्पनीलाई मात्रै एड्रेस हुने गरेर जुन योजना बनाएको छ त्यो गल्तीहरूलाई औँल्याउने खबरदारी गर्ने कामहरू हामीले गर्नुपर्नेछ। एउटा आयोजनामा चाहिँ 20-25वटा आयोजनाहरू जोडेर जुन गर्ने प्रवृत्ति छ त्यसले चाहिँ 25 जनाले प्राप्त गर्ने रोजगारी चाहिँ एकजनामा सीमित भइरहेछ। यस्ता कुरा केही प्रावधानहरूलाई चाहिँ परिवर्तन गर्नुपर्नेछ। अब यो कार्यकालमा मलाई लाग्छ अबको प्रतिनिधि सभाबाट, अबको हाउसबाट चाहिँ हामीले सार्वजनिक खरिद ऐनलाई ल्याउन सक्छौँ र त्यसलाई परिमार्जित गरेर ल्याउन सक्छौँ। त्यो पूर्वाधार मैत्री, विकास निर्माण मैत्री ऐन ल्याउन चाहिँ हामी प्रयत्नशील हुन्छौँ र सम्पूर्ण प्रतिनिधि सभाका सभासदज्यूहरूलाई म अनुरोध गर्छु, यहाँहरूले देश हितमा काम गर्ने हो, देशलाई समृद्ध बनाउने हो भने सार्वजनिक खरिद ऐन चाहिँ देश हितमा बन्नुपर्छ, पूर्वाधार मैत्री बन्नुपर्छ र नेपाली निर्माण कम्पनीहरूले प्रोत्साहन पाउने हिसाबले चाहिँ ऐन बन्नुपर्छ।
देश तथा विदेशमा रहेका लाखौँ अथवा करोडौँ युवा विद्यार्थी साथीहरू जति पनि छन्, यहाँको कुरा सुनिराख्नु भएको छ। यहाँको 3 दशकभन्दा बढी लामो समयको अनुभव यो देश, यो माटोप्रति जुन हिसाबले छ, युवाहरूलाई के सुझाव दिनुहुन्छ? नेपालमा काम गर्ने वातावरण अथवा यहाँको अनुभवले युवाहरूले के प्रेरणा पाउने?
म चाहिँ युवा साथीहरू अथवा विदेशमा बसेर अनुभव हासिल गरेका साथीहरू अथवा यहाँ अवसर नपाएर विदेशमा गएर काम गर्न बाध्य साथीहरूलाई के अनुरोध पनि गर्छु भन्दा तपाईँहरूको स्किलको प्रयोग चाहिँ अब नेपालमा आएर हामी गरौँ र यहीँ नै सम्भावना खोजौँ। नेपाल बनाउने अभिभारा नेपालीहरूकै हो, विदेशीले यहाँ आएर नेपाल बनाउँदैन। तपाईँ हामीले आफ्नो अनुभव, आफ्नो स्रोत साधनलाई यहीँ उपयोग गरेर यहीँ नेपाल बनाउने काममा हामी लागौँ। र म त कतिपय कुरामा चाहिँ विदेशमा बसेर काम गरेर आएका श्रमिकहरू भनौँ अथवा कर्मचारीहरू भनौँ, उहाँहरू चाहिँ नेपालमा काम गर्ने कर्मचारीहरूभन्दा बढी अनुशासित र बढी जिम्मेवार मैले पाएको छु। जो नेपालमा काम गर्दाखेरि चाहिँ कम अनुशासित भएको, कम जिम्मेवार भएको मैले पाएको छु भने विदेशमा अनुभव हासिल गरेर आएका मान्छेहरू चाहिँ बढी पोटेन्सियल पनि छ र बढी अनुशासित पनि छ। भन्दाखेरि अब हामीले विदेशमा बसेर काम गरेर त्यहाँबाट केही आर्थिक उपार्जन गर्ने र केही सिपहरू सिक्ने कामहरू गऱ्यौँ, त्यो राम्रो गऱ्यौँ, तर त्यसको उपयोग चाहिँ नेपालमा आएर गरौँ, यहाँ यो देशको लागि गरौँ र सम्झना यहीँ चाहिँ हाम्रो श्रम खर्च्यौँ र यहाँ भएको विकृतिको विषयमा संयुक्त हिसाबले हामी लडौँ, राजनीतिक पार्टीहरूलाई खबरदारी गरौँ, उहाँहरूलाई चाहिँ खबरदारी गरेर उहाँहरूलाई पनि के जिम्मेवार बनाऊँ भनेर म अनुरोध गर्न चाहन्छु।
यो देशको लागि, यो माटोको लागि जिम्मेवार बनाऊ। यहाँको महत्त्वपूर्ण समय, संवाद, यहाँको अनुभव, सुझाव, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। निर्माण उद्योगलाई प्राथमिकतामा राखेर मेरा केही कुराहरू राख्ने मौका दिनुभएकोमा चाहिँ न्युज नेपाल टिमलाई र उदयजीलाई धेरै धेरै धन्यवाद। नमस्कार। जय निर्माण व्यवसाय।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।